प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। अर्थतन्त्र बलियो हुँदा एकैपटक 25% तनखा वृद्धि गरिदिएको उल्लेख गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको उनको भनाइ छ।
म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हुँ। पहिले त 25% तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन, 25 पैसा पनि वृद्धि गर्ने भएको छैन।
प्रधानमन्त्री ओलीले निजामती सेवा ऐन चाँडै संसदबाट पारित गर्ने प्रतिबद्धता समेत जनाएका छन्। निजामती सेवा ऐनलाई परिष्कृत बनाउन धेरैभन्दा धेरै छलफल गरी चाँडै पास गर्ने उनको भनाइ छ। सरकारलाई विधेयक पास गर्न कुनै असहजता नभएको उल्लेख गर्दै सरकारले सबैको सहमतिका साथ विधेयक पारित गर्ने ओलीको भनाइ छ। जिम्मेवार दुई राजनीतिक दलहरू मिलेर बनेको सरकार भएकोले सबैलाई सहमतिमा लिएर विधेयक पारित गर्ने उनको भनाइ छ।
निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सङ्घीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिट्टै पारित गराउने आफूले पहल गरिरहेको बताएका छन्। मन्त्री गुप्ताले निजामती सेवा ऐनले कर्मचारी तन्त्रमा देखिएको अन्यलता र अस्पष्टता हटाई कर्मचारीको मनोबल उच्च तुल्याई सेवा प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन्।
निजामती कर्मचारीहरूको मनोबल उच्च बनाई आफ्नो काममा थप उत्प्रेरित तुल्याउन आवश्यक देखेको छु। कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेको छ।
मुख्य सचिव एकनारायण अर्यालले बदलिदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्।
नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी छ। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रतिभूति गर्ने कारणमा निजामती सेवाको प्रमुख भूमिका रहेको सर्वविदित नै छ।
मुख्य सचिव अर्यालले आफ्नो कर्तव्य र जिम्मेवारीमा उच्च मनोबलका साथ सकारात्मक सोच राखी जनताको सेवामा लाग्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। सङ्घीय निजामती सेवा ऐनको अभावमा प्रशासनिक सङ्घीयताले पूर्णता पाउन नसकिरहेको समेत उनले बताएका छन्।